भवन र लियो क्लब अफ काठमाडौँ सिस्टको यो इन्डक्सन र इन्स्टलेसन कार्यक्रममा उपस्थित हुनुभएका आजको यस कार्यक्रमका इन्स्टलिङ अफिसर एवं प्रमुख व्यक्तित्व र हामीलाई हर पल हर क्षण उत्साहित र प्रफुल्लित हुनको लागि प्रोत्साहन दिइरहनु हुने District Lions International District 3 to 5 D का district governor lion Mahesh Acharya PMJFज्यूलाई हार्दिक स्वागत गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रममा पाल्नुभएका past district governor lion MD अग्रवालज्यू, यसै गरी कार्यक्रममा सहभागी हुनुभएका district cabinet treasurer lion Janardan तिमिल्सिनाज्यू, GLT district coordinator lion Rajendra Prasad Dulal MJFज्यू, यसै गरी हाम्रो वर्ष 25-26 का प्रेसिडेन्ट लायन केशव लोचन शर्मा MJFज्यू, साथै service partner lady Vishnumaya Sharma ma'am, साथै यहाँ उपस्थित हुनुभएका लायन्स क्लब अफ काठमाडौँका प्रेसिडेन्ट लायन ओम के सिटौलाज्यू, यसै गरी past president lion JN पोखरेलज्यू, past president lion Naresh खड्काज्यू, past president lion Yogendra Jang रुम्बाज्यू, past president RS शाहज्यू, past president lion Mohan नेउपानेज्यू, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्क पूर्व कर्मचारी सङ्घका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी महानुभावहरू, त्यसै गरी लायन्स आँखा अस्पतालका डाइरेक्टरज्यू, लायन्स क्लब अफ काठमाडौँका पास्ट प्रेसिडेन्ट श्यामबहादुर श्रेष्ठज्यू, साथै यो लायन्स लियोको यात्रामा अगाडि बढ्दै आउनुभएका लियो क्लब अफ काठमाडौँ सिस्टका IPP Biplav अधिकारीज्यू, त्यसै गरी मिन भवनका आयुष लियो आयुष भण्डारीज्यू र अन्य सम्पूर्ण आफ्नो क्षेत्रबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लाइन लिडरज्यूहरू तथा विभिन्न क्षेत्रबाट आफ्नो भूमिकासहित उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस आजको यो इन्डक्सन एन्ड इन्स्टलेसन सेरेमोनी कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। आदरणीय लाइन लिडरज्यूहरू, अघि पनि कार्यक्रम सञ्चालकज्यूले भनिसक्नु भएको छ कि हामी सेवा गर्छौँ भन्ने एउटा मूल नारालाई लिएर अगाडि बढ्दै आइरहेका छौँ र यो सन् 1971 जुलाई 12 तारिकमा सुरु भएको लायन्स क्लब अफ काठमाडौँ यो नेपालको दोस्रो संस्था हो भने त्यसै गरी राजधानीको पहिलो संस्था र यसको आफ्नै भवन भएको हुनाले हामीलाई गर्व पनि महसुस भइरहेको छ कि हामीले विभिन्न ठाउँमा सर्भिस गर्न जाँदाखेरि हामीले निःशुल्क आँखा उपचारका कार्यक्रमहरूलाई पनि निरन्तरता दिँदै आइरहेका छौँ र लायन्स इन्टरनेसनलले राखेका ती विभिन्न विधाहरूमा पनि हामीले सँगसँगै कहिले हामी वृद्ध वृद्धाहरूबाट जान्छौँ, कहिले जो समस्या मेन्टल सम्बन्धी समस्याहरू छ अब अहिले त्यो विषयमा पनि थप यसमा कार्यहरू अगाडि बढ्दै आइरहेको छ र यस्ता विविध क्षेत्रहरूमा हामी स्वतःस्फूर्त कसैलाई कर कापमा होइन, स्वस्फूर्त रूपबाट आफूले जे सहयोग गर्न सकिन्छ आफूभन्दा कम क्षमता भएका त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्ने जुन अभियानमा हामी जुटिरहेका छौँ र यहाँहरूले त्यसमा साथ र सहयोग गर्दै आउनुभएको छ र त्यसको लागि सबैभन्दा पहिला म यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु, कृतज्ञता जाहेर गर्दछु। आदरणीय लायन लियो तथा अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका सहभागी महानुभावहरू, हामीलाई गर्व यस मानेमा छ कि हामीसँग लायन्स क्लब अफ काठमाडौँसँग दुईटा लियो छ, किनभने विगतदेखि सन् 2017 देखि लियो क्लब अफ काठमाडौँ मिन भवन सञ्चालन हुँदै आइरहेको छ र यो अघिल्लो वर्ष 24-25 मा अर्को एउटा लियो थप भएर 53 जना सहित एउटा लियो थप भएर हामीलाई सेवाका हातहरू अगाडि बढाउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। जब लायन्स र लियो सँगसँगै अगाडि बढ्दाखेरि त्यसबाट एउटा छुट्टै ऊर्जा पनि प्राप्त हुँदो रहेछ, किनभने हामीले महसुस गऱ्यौँ कि उहाँहरू सँगसँगै जाँदाखेरि यदि हामीमा आलस्यता छ, अल्छीपन छ भने पनि उहाँहरूको त्यो उत्साहले हामीलाई त्यो विगतको इतिहासतिर फर्काउने र होइन हामी चुपचाप बस्ने होइन, हामीसँग केही गर्न सक्ने क्षमता छ, हामी रिटायर होइन तर हामी अझ अगाडि बढ्न सक्छौँ भन्ने जो एउटा ऊर्जा पनि उहाँहरूले प्रदान गर्दै आइराख्नु भएको छ र हामी सिनियर र जुनियर सँगसँगै मिलेर जाँदाखेरि हामीलाई काममा पनि सहज भइरहेको छ। आदरणीय उपस्थित महानुभावहरू, हामीले यो वर्ष 24-25 मा मैले त्यो प्रेसिडेन्टको भूमिका वहन गरिरहँदा लायन्स इन्टरनेसनल मल्टिपल काउन्सिलबाट पनि लायन्स क्लब अफ काठमाडौँले एउटा छुट्टै पहिचान पनि कायम गर्न सकेको कुरा यहाँहरूलाई अवगत गराउँछु कि सर्भिसको क्षेत्रमा उत्कृष्ट भएको हुनाले यहाँहरू सबैको त्यो महत्त्वपूर्ण योगदानप्रति म यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। त्यसैगरी डिस्ट्रिक्ट डीको तर्फबाट पनि लायन्स क्लब अफ काठमाडौँ उत्कृष्ट रहेको भनेर जुन एउटा सम्मान गरेको छ त्यसप्रति पनि म डिस्ट्रिक्ट 3 to 5 D प्रति आभार व्यक्त गर्दछु। आदरणीय लायन लिडरजीहरू, हामीले विगतमा धेरै सेवाका कार्यहरू गर्दै आयौँ, जो अहिले स्वर्गीय डाक्टर अञ्जनी कुमार शर्माको पहलमा 50 जना सदस्यहरूलाई एकै ठाउँमा भेला गरेर उहाँहरूले सन् 1971 मा सुरु गर्नुभएको यो अभियान निरन्तर चलिरहेको छ र उहाँहरूले 50 जनाबाट सुरु गर्नुभएको कहिले एक दुईजना मेम्बर तल घट्ने र कहिले अगाडि बढ्ने र अहिले हामी 54 जना सदस्यहरू त्यसमा एक्टिभली लागिरहेका छौँ र त्यसको साथसाथै लियो क्लब अफ काठमाडौँ मिन भवनमा 30 जना हुनुहुन्छ भने लियो क्लब अफ काठमाडौँ सिस्टमा 53 जना सदस्यहरू हुनुहुन्छ र आज अरू थप त्यसमा अरू सदस्यहरू पनि बढ्ने क्रममा हुनुहुन्छ र साथै अहिलेको यो वर्ष 25-26 को प्रेसिडेन्टज्यूको इनिसिएसनमा थप अर्को क्लब पनि अगाडि बढ्न गइरहेको छ। त्यसले अझ हामीलाई थप ऊर्जा प्रदान गर्नेछ र हामी सेवाको क्षेत्र मात्र होइन कि हामी यो नेपालकै इतिहासमा एउटा अब्बल लायन्स क्लब अफ काठमाडौँ हो, लियो क्लबहरू पनि त्यहाँ आबद्ध छन्, त्यसबाट पनि अरूलाई पनि केही प्रेरणा दिन सकिन्छ भन्ने अभिप्रायका साथ यसरी हामी अगाडि बढिरहेका छौँ। आदरणीय लायन लिडरजीहरू, उपस्थित महानुभावहरू, हामीले अघि पनि भनिसकेँ, आँखा शिविर, वृद्ध वृद्धाहरूलाई कहिले भोजन गराउने र विपद व्यवस्थापनमा जुन गत वर्ष बाढी आयो असोजमा, त्यो बाढीमा केही राहत पुर्याउन सकिन्छ भनेर हामीले व्यक्ति व्यक्ति, सदस्य सदस्य र अरू जो कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूबाट पनि हामीले कलेक्सन गरेर त्यो विपद व्यवस्थापनमा पनि राहत पुर्याउन हामी सफल भएका छौँ। र यसै गरी यसमा सम्पूर्ण सहभागी महानुभावहरूलाई फेरि पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, हामी अर्को एउटा वर्ष 24-25 मा एउटा दीर्घकालीन रूपबाट हामीलाई सेवा गर्नको लागि थप एउटा आयाम पनि थप भएको छ। शैक्षिक छात्रवृत्ति कोष स्थापना गर्नको लागि हामीले एउटा छुट्टै कोष खडा गऱ्यौँ।
त्यो कोषमा मैले त सोचेको थिएँ हामी विशेष गरिकन वर्ष 24-25 मा प्रेसिडेन्ट, सेक्रेटरी र ट्रेजररको एउटा जुन समन्वय हुन सक्यो र त्यसमा सम्पूर्ण क्लब मेम्बरहरू र लियोका जो पदाधिकारी तथा सदस्यज्यूहरू हुनुहुन्थ्यो उहाँहरूको एउटा अमिट छाप बनाउनु, उहाँहरूले होइन यो काम गर्नुपर्छ भनेर जुन साथ र सहयोग दिनुभयो त्यसको आधारमा नै यो शैक्षिक छात्रवृत्ति कोष एउटा स्थापना हुन सकेको छ। र हामीले त के सोचेका थियौँ भने यो शैक्षिक छात्रवृत्ति कोष वर्षमा एकपटक हामी सञ्चालन गरौँ, अब के हुँदो रहेछ हेरिहालौँ भनेर हामीले अलिकति छोटो दायरामा रहेर सोचेका थियौँ। यसलाई एउटा कमिटी बनाएर अगाडि बढायो भने केही हुनसक्छ कि भनेर सोच्यो र त्यसमा हाम्रो immediate past president lion Naresh Khadka MJF ज्यूको संयोजकत्वमा 3 सदस्य एउटा समिति हामीले गठन गऱ्यौँ र त्यो समितिले यति धेरै राम्रो गर्यो कि उहाँको जुन समन्वयमा 13 लाखभन्दा बढी त्यसमा कलेक्सन पनि भयो र त्यसले अब के हुने भयो भने त्यो अब अक्षय कोषको रूपमा त्यो खाता सञ्चालन हुने र त्यसबाट ब्याज जुन प्राप्त हुन्छ त्यो ब्याजबाट हामी के गर्छौँ, विभिन्न विद्यालयका जो अत्यन्त जेहनदार हुनुहुन्छ, जो पछाडि परेको छ, विभिन्न समुदायका व्यक्तित्वहरू हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरूलाई अब हामी निरन्तर रूपबाट थोरै भए पनि सहयोग पुर्याउन सक्ने त्यो वातावरण सिर्जना भएको छ। र म एकपटक यो शैक्षिक छात्रवृत्ति कोष स्थापनामा त्यसको जुन कार्यविधि बनाउनेदेखि लिएर त्यसको सबै योजना तयार गर्नुहुने लायन नरेश खड्काज्यूप्रति आभार व्यक्त गर्दछु र उहाँको टिमप्रति पनि आभार व्यक्त गर्दछु। उहाँले त्यो मात्रै पनि गर्नु भएन, हाम्रो लायन्स क्लब, अब हामी सबै लायन्स र अरू पनि हामी यहाँ सहभागी छौँ। लायन्सको इतिहासमा धेरै वर्ष अगाडि दमकमा हामीले डाक्टर एन्तमणि प्रधानज्यू जीवित रहँदाखेरि नै 1 बिघा जग्गा त्यहाँ यही आँखा उपचार र अरू सेवा गर्नको लागि हाम्रो यो लायन्स क्लब अफ काठमाडौँको नाममा रहिरहेको थियो। त्यो अलिकति अस्तव्यस्त थियो, त्यसलाई चाहिँ घेराबार गर्न सकिएको पनि अवस्था थिएन र धेरै वर्षदेखि नै हामी त्यो घेराबार गर्नुपर्छ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गऱ्यौँ, तर कार्यान्वयनमा ल्याउन सकिरहेको अवस्था थिएन। त्यो घेराबार गराउनको लागि पनि लायन नरेश खड्काज्यूको नै त्यसमा अहम भूमिका रह्यो र त्यति बेला हामीले होइन उहाँलाई जिम्मेवारी दियो भने यो काम सम्पन्न हुन सक्छ भनेर लायन नरेश खड्काज्यू र योगेन्द्र अजङ रुम्बाज्यू उहाँहरूलाई त्यो जिम्मेवारी दिएको थियो र लायन नरेश खड्काको दम्पति नै त्यो ठाउँमा गएर पुरा एकदम स्ट्यान्ड बाई रहेर उहाँहरूले त्यहाँ त्यो काम सम्पन्न गरेर आउनुभएको छ कि हाम्रो त्यो घेराबारा भएको छ र त्यो हाम्रो त्यहाँ अब आँखा उपचारको कार्य, उपचार जुन गतिविधि छ त्यो पनि सञ्चालन भइसकेको कुरा यहाँहरू सबैमा अवगत गराउँछु। यसै गरी अर्को हाम्रो यो टिम, मुख्य कुरा कुनै व्यक्ति विशेष ठुलो होइन रहेछ। मैले सोचेको थिएँ यो लायन्समा रहेर यसरी काम गर्न सकिन्छ भन्ने सोचिरहेको थिइनँ। लायन्समा जो सेक्रेटरी र ट्रेजरर उहाँहरूको भूमिका यति महत्त्वपूर्ण रह्यो कि म अलिकति आलस्यतामा अल्मलिरहेँ भने पनि सर यो गर्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले नै प्रस्ताव ल्याएर हामीले ती कार्यहरू सम्पन्न गर्न सफल भएका छौँ। र म यहाँबाट यो फोरमबाटै म यो वर्ष 24-25 का सेक्रेटरी लायन अपार खड्काज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु र त्यसै गरी ट्रेजरर यहाँ रामगोपाल तण्डुकारजी हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। यति मात्रै होइन, लियो क्लब अफ काठमाडौँ मिन भवन र लियो क्लब अफ काठमाडौँ सिस्टका प्रेसिडेन्ट र उहाँको टिमले जुन ऊर्जासहित हामीलाई उत्साहित गराउनुभयो, म एकपटक लियो विप्लव अधिकारी र लियो आयुष भण्डारीजी हुनुहुन्छ भने एकपटक उठिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। एकपटक जोरदार ताली, किनभने उहाँहरूको त्यो ऊर्जा उत्साह यो यसरी अगाडि बढ्नुपर्छ सर भनेर उहाँहरूले हामीलाई हरपल हौसला पनि दिँदै आउनुभएको छ। यसै गरी हिजो सेवा आज सेवा भोलि पनि सेवा, लाइनिजमको यात्रा रहेछ सधैँ गर्ने सेवा, लाइनिजमको यात्रा रहेछ सधैँ गर्ने सेवा। र यसरी हामी हरेक क्षेत्रमा जब हामी सेवा गर्छौँ त्यो सेवाबाट एउटा छुट्टै सन्तुष्टि अनुभव भएको मैले महसुस गरेको छु। हुन त हाम्रो नेपाल राष्ट्र ब्याङ्कमा मैले 30 वर्ष त्यहाँ पारिश्रमिक सहितको सेवा गरेँ र त्यो सेवाभन्दा पनि लायनिजमको यात्रामा आएर जुन सेवा गर्ने, रिटायर पछि रिटायर बट not tyre भन्दै यो लायनिजमको यात्रामा पाइला चालेँ। त्यसपछि जब दिन दुखीहरू काहीँ वृद्धाश्रममा गयो, काहीँ अरू असहजता अप्ठ्यारो भइरहेको ठाउँ छ, त्यो ठाउँमा जाँदाखेरि उहाँहरूले हामीले दिन त धेरै त्यस्तो के नै दिन सक्छौँ र एकैछिन भए पनि उहाँहरूले जुन मुस्कान दिनुहुन्छ त्यो मुस्कानबाट भने हामीलाई त्यो निन्द्रा एकदमै आनन्दसँग भएको मैले महसुस गरेको छु। र साँच्चैकै यो लायनिजमको यात्रामा लाग्दाखेरि आत्मसन्तुष्टि, हाम्रो सेवा भनेको आत्मसन्तुष्टि नै रहेछ, मानिसले चाहने भनेको यही खुसी र आनन्द नै रहेछ भन्ने मैले अनुभव पनि गरेको छु। यसले मलाई अझ युवा सँगसँगै जोस जाँगर त्यो विगतको जुन उत्साह छ त्यसलाई पुनर्ताजगीकरण गरेको कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउँछु। आदरणीय लायन लिडरज्यूहरू, एक समयको कुरा हो, एकजना 19 वर्षको शिक्षिका एक दिन मर्निङ वाकमा हिँड्दै गर्दाखेरि उहाँ अलिकति मर्निङ वाकमा जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै एउटा यस्तो आवाज आयो, बचाऊ बचाऊ भन्ने आवाज आयो। त्यो बचाऊ बचाऊ भन्ने आवाजतर्फ अगाडि बढेर जाँदाखेरि त्यहाँ गएर हेर्दाखेरि एउटा बाकसमा त्यो आवाज आइरहेको थियो, त्यो बाकसबाट। र त्यहाँ गएर उहाँले हेर्नुभयो, त्यो बाकसमा एकजना 65 वर्षको, अब त्यसलाई वृद्ध भन्ने कि के भन्ने, म पनि 64 भएँ, अब त्यहीँ नजिक नजिकको, तर उहाँलाई एउटा लेप्रोसी सम्बन्धी समस्या रहेछ, रगत बगिरहेको छ, पिप आइरहेको छ। र त्यो 19 वर्षको शिक्षिकाले उहाँले आफ्नै जुन सल छ त्यो सलले कुनै पनि असहजता अप्ठ्यारो महसुस नगरिकन त्यो पुछेर त्यहाँ अनि हजुर यहाँ कसरी, हजुरलाई यहाँ कसले ल्याएर राखिदियो भन्दा, नानी मलाई अरू कसैले होइन, म पहिला जवान थिएँ, म काम गर्थेँ, आम्दानी पनि राम्रै थियो। जब म वृद्ध हुँदै गएँ म काम गर्नु पनि नसक्ने अवस्थामा पुगेँ र काम गर्न नसक्ने, त्यसमाथि यो रोगले पनि च्याप्दै गयो। त्यसपछि मेरै छोरा बुहारीले यहाँ ल्याएर छाडिदिए। त्यसपछि उहाँ एकदमै भावविह्वल हुनुभयो। भावविह्वल भइसकेपछि अनि उहाँले एउटा प्रतिबद्धता, कमिटमेन्ट गर्नुभयो, म अब यता शिक्षिका हुँदाहुँदै पनि अब म यो सेवाको काम गर्छु, अब म त्यो सेवालाई निरन्तरता दिन्छु भन्दै निरन्तर उहाँ लागि नै राख्नुभयो। र निरन्तर लागिरहँदाखेरि आज तपाईँ हामी जो मिस, उहाँलाई आज मदर टेरेसा, मिसबाट मदर टेरेसा भन्छौँ। हेर्नुहोस् त, यदि यही सेवा तपाईँ हामीले पनि गर्दै गयौँ भने हुनसक्छ, के थाहा तपाईँ हामीले पनि कतै त्यो अर्को मदर टेरेसै हुन नसके तापनि एउटा सहयोगी भूमिका निर्वाह गर्न त सक्छौँ कि। हामीले त्यसतर्फ अगाडि बढ्दै जाँदाखेरि इतिहासमा जन्मनु मात्रै ठुलो कुरो होइन, इतिहासमा एउटा मान, आफ्नो नाम स्थापित गरेर जान सक्यौँ भने त्योभन्दा ठुलो सेवा के नै हुन सक्छ र। हो, त्यसैले त हामी यो लायनिजमको यात्रामा छौँ। र यदि हजुरहरू पनि यो लायनिजमको यात्रामा कोही सहभागी हुनुभएको छैन भने तपाईँ हामी सँगसँगै हातमा हात र काँधमा काँध मिलाउँदै तपाईँ हामी अझ अगाडि बढ्दै जाउँ र एक आपसमा भएका कामहरूको पनि सरसर्ती समीक्षा गर्ने र त्यसलाई यो कार्यक्रमहरूलाई एउटा मर्यादित र अर्थपूर्ण बनाउन आफ्नो भूमिकासहित उपस्थित हुनुभएको छ र यसलाई कार्यक्रम अवधिभर शान्त रहेर रहिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अन्तमा यहाँहरूले यो महत्त्वपूर्ण समय दिएर, यो लायनिजमको यात्रामा महत्त्वपूर्ण समय दिएर यहाँ उपस्थित हुनुभएको छ। यहाँ उपस्थित हुनुभएका यो आजका installing officer district 325D का गभर्नर लायन महेश आचार्य PMJF ज्यू लगायत यहाँ ड्यासमा हुने र यहाँ उपस्थित सम्पूर्ण लायन लिडरज्यूहरू एवं अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण सहभागी महानुभावहरूलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। स्वागतम स्वागतम अतिथि र पाहुनालाई, स्वागतम स्वागतम सहभागी सबैलाई। हस्, धन्यवाद। जय लायनबाजी।